सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीद्वारा एक वर्ष उपलब्धिहरूको विवरण सार्वजनिक, राजस्व वृद्धि, पुँजीगत खर्चमा सुधार र प्रशासनिक कार्य सम्पादनमा प्रगति। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी निर्माणको योजना लामो समयदेखि अलपत्र, स्थायी राजधानीका लागि गोदावरीको विकल्पमा सरकारको चासो। दाङमा दुध सङ्कलन केन्द्र सञ्चालन भएपछि बजार र मूल्य सुनिश्चित। गढवा गाउँपालिकामा मात्रै 500 व्यावसायिक किसानहरू उत्साहित। रुसको सुदूर पूर्व अमुर क्षेत्रमा 49 जना मानिस बोकेको यात्रुवाहक विमान दुर्घटना, विमानमा सवार सबैको मृत्यु भएको आशंका। र श्रीलङ्काली पुलिसलाई पराजित गर्दै हेल्प नेपाल काबा च्याम्पियन लिगको तेस्रो स्थानमा उभिन सफल, श्रीलङ्काली पुलिस 3-0 को सेटमा पराजित। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एक वर्ष उपलब्धिहरूको विवरण सार्वजनिक गर्नुभएको छ। राप्ती उपत्यका देउखुरीमा आज एक कार्यक्रमको आयोजना गरी मुख्यमन्त्री आचार्यले उपलब्धिको विवरण सार्वजनिक गर्नुभएको हो। सुशासनलाई केन्द्रबिन्दुमा राख्दै 5 वर्षीय रणनीतिक योजना तयार पारेका र जसअनुसार राजस्व वृद्धि, पुँजीगत खर्चमा सुधार र प्रशासनिक कार्य सम्पादनमा उल्लेख्य प्रगति भएको मुख्यमन्त्री आचार्यले बताउनुभयो। उहाँका अनुसार चालु खर्च कटौती गर्दै पुँजीगत खर्च बढाउने रणनीति प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। कर्मचारी व्यवस्थापन मन्त्रालय र मातहतका कार्यालयहरूको कार्य सम्पादन मूल्याङ्कन र अनुगमनका लागि मुख्यमन्त्री ड्यासबोर्ड स्थापना गरिएको छ, जसबाट नीतिगत तथा कार्यान्वयन पक्षमा नियमित अनुगमन हुने व्यवस्था मिलाइएको उहाँले बताउनु भएको छ। सभामुख तुलाराम घरती मगरले कानुन निर्माणमा लुम्बिनी प्रदेशले उल्लेखनीय सफलता हासिल गरेको उल्लेख गर्नुभयो। जनताले मूल्याङ्कन गर्न सक्ने गरी पारदर्शी ढङ्गले काम भएको र अब बाँकी रहेका सामाजिक न्यायसँग सम्बन्धित ऐनहरू यसै अधिवेशनमा पेश गरेर पारित गरिने सभामुख घरतीले बताउनु भएको छ। सरकार गठन भएको एक वर्षको अवधिमा प्रदेश सरकारले 76 बुँदे उपलब्धि सार्वजनिक गरेको हो। सरकार जनताका लागि देखिने, भेटिने र सुनिने बनोस् भन्ने उद्देश्यका साथ सञ्चालन गरिएको नीति तथा कार्यक्रमहरूले प्रदेशलाई सङ्घीय अभ्यासको नमुना प्रदेशका रूपमा उभ्याउने प्रयास गरेको बताइएको छ। प्रमुख सचिव बाबुराम अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव ईश्वरराज पौडेलले एक वर्ष उपलब्धिको विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा मुख्यमन्त्री ड्यासबोर्ड, किसान एप र अभौतिक सांस्कृतिक सम्पदाको विमोचन समेत गरिएको छ। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी निर्माणको काम 7 वर्षदेखि अलपत्र छ। प्रदेश सभाको पहिलो कार्यकालमै 2075 असोज 12 गतेको बैठकले कैलालीको गोदावरी नगरपालिका 4 तेघरी गोदावरीमा सुदूरपश्चिमको स्थायी राजधानी निर्माण गर्ने निर्णय गरेको थियो। अस्थायी राजधानी तोकिएदेखि हालसम्म धनगढीमा रहेका अस्थायी संरचनाहरूबाट कामकाज हुँदै आएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले 1.5 वर्ष अघि नै स्थायी राजधानीका बारेमा पुनर्विचार गर्न लागि जानकारी दिनुभएको छ। प्रदेश सरकारले धनगढी स्थित प्रदेश मन्त्रालय रहेका अस्थायी संरचना मर्मत गर्नमा मात्र 27 करोड 53 लाख 51 हजार खर्च गरिसकेको छ। आर्थिक मामिला, भौतिक पूर्वाधार विकास, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी, सामाजिक विकास, आन्तरिक मामिला मन्त्रालयका अस्थायी कार्यालयहरू मर्मतमा उक्त रकम खर्च गरिएको हो। गोदावरीको वन क्षेत्र मासिने भन्दै गोदावरीमा राजधानी राख्ने निर्णय विरुद्ध 2075 सालमै सर्वोच्च अदालतमा मुद्दा परेको प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता ठेगेन्द्र प्रसाद जोशीले जानकारी दिनुभएको छ। उक्त मुद्दा अहिले पनि विचाराधीन अवस्थामै छ। गोदावरीमा स्थायी राजधानी कार्यान्वयनमा अलमल देखिएपछि सरकारले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका केन्द्रीय नेतृत्वसँग विकल्प खोज्न थालेको छ।
कञ्चनपुरको कृष्णपुरमा छाउगोठमा बसेकी महिलाको सर्पको टोकाइका कारण मृत्यु भएपछि यो घटना सबैको चासो र चर्चाको विषय बनेको छ। तर कञ्चनपुरमा कतिपय बस्तीहरू छाउगोठ भन्दा पनि धेरै जोखिमपूर्ण रहेका छन्। स्थानीयहरू हिउँद तथा बर्खाको समयमा जोखिम मोलेरै त्यस्ता ठाउँहरूमा बस्न बाध्य छन्।
कञ्चनपुरको कृष्णपुरमा छाउगोठमा बसेकी महिलाको सर्पदंशका कारण मृत्यु भएपछि यो घटना सबैको चासो र चर्चाको विषय बनेको छ। सामाजिक कुरीतिका रूपमा रहेको छाउपडी प्रथा अन्त्यका लागि स्थानीय अधिकारीहरू छाउगोठ भत्काउने अभियानमा जुटिसकेका छन्। तर कञ्चनपुरमा कतिपय यस्ता बस्ती छन् जुन छाउगोठ भन्दा अझ बढी जोखिमपूर्ण छन्, जहाँ बर्खाको समयमा पनि स्थानीय भुइँमा सुत्न बाध्य छन्, तर उनीहरूको जिउ जानको कसैलाई चासो छैन। यस्तै जोखिमपूर्ण दैनिकी काट्दै आउनुभएकी शुक्लाफाटा 11 की मनिषा राणालाई अचेल रातिमा निन्द्रा लाग्न छाडेको छ। छाउगोठमा बस्दा सर्पले डसेर दिदीकी जेठानीको मृत्यु भएपछि उहाँलाई पनि कुन बेला सर्पले डस्छ भन्ने चिन्ताले पिरोल्ने गर्दछ। तर बस्नका लागि त्यही एउटा घर बाहेक अर्को विकल्प पनि छैन, जुन छाउगोठ भन्दा बढी असुरक्षित देखिन्छ।
मेरो दिदीको जेठानी छुए कोठामा बसेर बित्नु भएको हो। अनि हामी पनि यस्तै कुडीमा बसिरहेछौँ। हामीलाई पनि डर लाग्छ, भुइँमा सुतिरहन्छौँ हामी पनि। खाने गाँस अनि बस्ने जग्गा थोडा घरै पनि केही भए भए हुन्थ्यो।
नदी तथा जंगल किनारको यो बस्ती झण्डै 20 वर्ष अघि बसेको हो। बाढी तथा पहिरोले सुदूरपश्चिमका पहाडी जिल्लाबाट विस्थापित भएर आएका उनीहरूको सरकारसँग एउटै माग छ, सुरक्षित बसोबासको। तर हालसम्म त्यसको व्यवस्थापन हुन सकेको छैन, जसले गर्दा हिउँदको जाडोमा कठाङ्गिएर बस्नुपर्ने बाध्यता छ भने बर्खामा बाढीसँगै साँप, किरा तथा जंगली जनावरको त्रास छ।
सरकारले छौपडीलाई भित्काउने भनेको छ। हामीहरू त छौपडी गोठ जस्तै बसेका छौँ। नाना नाना सानो साना बाबुहरू अस्ति मेरो घरमै सर्प आयो, यो त छौपडीकै घर जस्तै लाग्यो। त हामीले के मरेपछि हेर्ने हो र? हामी पनि हेर्नु परेन नाना नाना त, हामी पनि त जनता हो नि त।
नदी किनारमा रहेको यो बस्ती पूर्व पश्चिम राजमार्गसँगै जोडिएकाले सडक दुर्घटनाको जोखिम पनि उस्तै छ। तर त्यसतर्फ न सरकारको ध्यान गएको छ, न कुनै मानव अधिकारवादी संघ संस्थाको चासोको विषय बनेको छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
गाउँपालिका वडा नम्बर 5 मा जीप दुर्घटना हुँदा आज 3 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा हिमाली गाउँपालिका 5 किउडीका 35 वर्षकी जुनेली रोकाया, 70 वर्षका बिजौरा रोकाया र 65 वर्षीय बाचा रोकाया रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। केउडी गाउँबाट वडा नम्बर 5 को वडा कार्यालयतर्फ गुडिरहेको जीप टुनीगाडमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 16 जना घाइते भएका छन्। दुर्घटनामा गम्भीर अवस्थामा रहेका 13 जनाको नेपाली सेनाको हेलिकप्टर मार्फत कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेत लगिएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी शीतल बहादुर रावलले जानकारी दिनुभयो। पटक पटक गरेर सबैलाई उद्धार गरी थप उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत पुर्याइएको उहाँले जानकारी दिनुभएको छ। क्षमताभन्दा धेरै यात्रु रहेको र कच्ची सडकमा जीप अनियन्त्रित भएको आशंका गरिएको र थप अनुसन्धान सुरु गरिएको प्रहरीले बताएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टुने म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी थे कौन बेला का हुन्छ कुछ पता नहीं हुई, तब उनके तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
महाकाली सिंचाई आयोजना तेस्रो चरणका नहरहरू निर्माण भए पनि किसानले सिंचाई सुविधा पाउन सकेका छैनन्। मूल नहर निर्माण भएको 28 किलोमिटरमा 22वटा शाखा नहरमध्ये आधा निर्माण भइसकेका छन्। 3000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा उपलब्ध गराउने संरचना तयार भए पनि भारतले टनकपुरबाट नहरमा पानी नछोड्दा किसानले सिंचाई सुविधा पाउन नसकेका हुन्। नहर निर्माण भएर परीक्षण समेत भइसकेको अवस्थामा भारतीय पक्षले आनाकानी गर्दा पानी सञ्चालन हुन नसकेको हो। 4 वर्ष अघि उक्त नहर परीक्षणका क्रममा टनकपुरबाट आएको पानीले धान दिवस समेत मनाइएको थियो। त्यसपछि भने नहरमा पानी आउन सकेको छैन। नहरमा पानी आयो भने किसानको 3000 हेक्टर खेतमा पुर्याउन सकिने महाकाली सिंचाई आयोजना तेस्रो चरणका आयोजना निर्देशक डाक्टर योगेन्द्र मिश्रले बताउनुभयो। नहरमा पानी सञ्चालन हुन सके निर्माण कम्पनीलाई पनि कामको गति बढाउन दबाव पुग्ने आयोजनाका निर्देशक मिश्रले बताउनु भएको छ। दाङमा दुध सङ्कलन केन्द्र सञ्चालनमा आएपछि बजार र मूल्य दुवै सुनिश्चित भएको छ। दुध बिक्री गर्न घर घर पुग्ने किसान अब सङ्कलन केन्द्रमा पुगेर बिक्री गर्न थालेका छन्। गढवा गाउँपालिकामा दुग्ध सङ्कलन केन्द्र स्थापना भएपछि बजारीकरण पनि सजिलो भएको छ।
दाङको गढवा गाउँपालिकामा मात्रै 500 बढी व्यावसायिक दुग्ध उत्पादक किसान छन्। दैनिक 2000 लिटर दुध उत्पादन हुँदै आएको छ। तर दुध बिक्री गर्ने बजार नहुँदा किसानले उचित मूल्य समेत नपाउने अवस्था थियो। अबदेखि यहाँका किसानले उत्पादन गरेको दुध सहकारी मार्फत सङ्कलन थालिएको छ, जसले गर्दा किसानले व्यक्तिको घर र डेरीमा बिक्री गर्ने भन्दा धेरै मूल्यमा दुध बिक्री गर्न पाएका छन्। यसअघि प्रति लिटर 60 रुपियाँमा दुध बिक्री गर्दै आएका यहाँका किसानले अहिले 80 रुपियाँभन्दा माथिको मूल्यमा दुध बिक्री गर्न पाउँदा खुसी व्यक्त गरेका छन्।
हिजोको दिनमा हामीले यी गढवा बजारका डेरीहरू 5वटा डेरी छन्, तिनीहरूमा हामीले 65 रुपियाँ लिटर बेच्नु पर्थ्यो यही दुध, यही गुणस्तरको दुध। त्यो पनि हामीले पुस माघसम्मको अहिलेसम्म भुक्तानी पाएको छैनौँ। र आज अहिले चेक गरेर गर्दै गर्दा हाम्रो दुध 81.3, 81 रुपियाँ 30 पैसा पर्न गएको छ। त्यसमा हामी किसानहरू साह्रै नै हर्षित भएका छौँ।
प्रत्यक्ष रूपमा किसानलाई फाइदा पुगेको चाहिँ हामीले देख्यौँ र यो उद्घाटन कार्यक्रममा पनि दुईवटा किसानको दुधको नमुना परीक्षण भयो। त्यो नमुना परीक्षण हेर्ने बेलामा सरदर 81 रुपियाँ उहाँहरूले प्राप्त गर्नुभयो र पालिका र प्रदेश सरकारको अनुदानले गर्दाखेरि किसानलाई 85 रुपियाँ, 4 रुपियाँ अनुदानले गर्दा 85 रुपियाँ पुग्ने जुन देखियो, योबाट चाहिँ किसानहरू एकदम बढी फाइदामा जाने चाहिँ हामीले आभास गर्यौँ।
घरघरै डुलाएर चाहिँ दुध बेच्नुपर्ने बाध्यता थियो भने अब त्यो दुधलाई एकै ठाउँमा सङ्कलन हुने काम भइसकेपछि किसानलाई चाहिँ सजिलो हुने देखिएको छ।
भिटा परियोजना अन्तर्गत गठन भएको गढवा सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडले सरकारी मूल्यमा दुध खरिद सुरु गरेको छ। कृषि उपज सङ्कलन तथा बिक्री केन्द्रमा दुध सङ्कलन केन्द्र स्थापना गरिएको हो। 2000 लिटर दुध अटाउन सक्ने चिलिङ भ्याट समेत राखिएको छ। यहाँ सङ्कलन भएको दुध बुटोल स्थित विशिष्टकृत सहकारी संस्थाले खरिद गर्ने सम्झौता भएको छ। दुधको सहज बजारीकरण र मूल्य सुनिश्चित गर्न सफल भएको गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण पोखरेलले बताउनुभयो।
बाह्रै महिना एउटै समान दरमा किसानहरूको दुध चाहिँ यो सङ्कलन केन्द्रमा सङ्कलन गर्ने र यहाँबाट बजारीकरण गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका छ। मुख्य रूपले किसानहरूलाई सहुलियत दिनको लागि यो सङ्कलन केन्द्रको स्थापना गरिएको छ।
हिउँदको सिजनमा पनि दुधको बजारीकरण सहज रूपमा हुने गरी भूमिका बढाउन किसानहरूले माग राख्दै आएका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कैलालीमा यस वर्ष चैते धान उत्पादनमा वृद्धि भएको छ। गत वर्षको तुलनामा यस वर्ष चैते धान उत्पादनमा 2380 मेट्रिक टनले वृद्धि भएको जिल्ला स्थित कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रका सूचना अधिकारी दुर्गा प्रसाद ओझाले गत वर्ष जिल्लामा 5720 मेट्रिक टन चैते धान उत्पादन भएकोमा यस वर्ष 8100 मेट्रिक टन उत्पादन भएको जानकारी दिनुभयो। जिल्लामा गत वर्ष 1100 हेक्टर जग्गामा चैते धान खेती गरिएकोमा यस वर्ष 1500 हेक्टरमा खेती गरिएको उहाँले बताउनु भएको छ। सूचना अधिकारी ओझाका अनुसार यस वर्ष चैते धानको उत्पादकत्व समेत वृद्धि भएको छ। गत वर्ष चैते धानको उत्पादकत्व 5.2 मेट्रिक टन प्रति हेक्टर रहेकोमा यस वर्ष 5.4 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। सबैभन्दा बढी भजनी नगरपालिकामा चैते धान खेती गर्ने गरिएको बताउँदै उहाँले अति डुबान प्रभावित हुने अन्य क्षेत्रका किसानले चैते धान खेती गर्दै आएको उल्लेख गर्नुभयो। कैलालीका बाढी प्रभावित क्षेत्रहरूमा वर्षेनी चैते धान खेती हुने क्षेत्रफल र किसानहरूको संख्या बढ्दै गएको छ। आज हामीले कैलालीका किसानहरूलाई चैते धान खेती गर्न थालेपछि के कस्तो फाइदा हुन थालेको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
चैती धान लगैली सर, फाइदा करल, खैना नाइ रहे खैना हुइगिल, बेच्ना सब बढ़िया से पुगल।
डुबान हुने ठाउँमा पनि हामीले चैते धान लगाएर आय आर्जन पनि भयो, जीविकोपार्जन पनि भयो हजुरको, त्यसमा हामी सन्तुष्ट छौँ।
धान लगा के हमरहन ढेर से ढेर फाइदा हुइल बा। काहे कि हमार वर्षा बालिक आयल खेती पाती हमरे जम्मो बहिया से मनो बगा के लै जाए तो हमरे चैते धान लगैठी तो हमरन फाइदा हुई।
डबल फाइदा जस्तो लाग्छ मलाई त धान सिजनको धानभन्दा। अनि हजुरको अब बर्खामा पनि लगाउँछौँ, लगाउन त, तर कहिलेकाहीँ बाढीले खराब गरिदिन्छ, कहिले चाहिँ बचाउँछ।
लगाउँदाखेरि हामीलाई अलि राम्रै लागेको छ। अहिले किसानहरूको आर्थिक स्थिति पनि बलियो भयो।
बाढी आएर डुबान पुरै डुबान हुन्छ, अब बर्खे धानै हुन्न। त्यसपछि हामी सुरुवात गऱ्यौँ चैते धानको। चैते धानमा हामीलाई फाइदा भयो।
खानामा एकदम बेस्ट, फल्न पनि एकदम राम्रो। यो चाहिँ हामीलाई सबै, म मात्रै होइन, सबै किसानलाई राम्रो लागेको छ।
राम्रै हुन्छ उब्जनी, हामीलाई खान पुग्छ हैन। अब चैते धान, अब सहायक धान त अब बाढीले सबै बगाएरै लान्छ हैन, अब राम्रै हुन्छ।
बाढी पीडित क्षेत्र हो, त्यहाँबाट हामीले सुरु गऱ्यौँ यो लगाउनलाई। सुरु गरेपछि राम्रो भयो धान। पछिल्लो साल कम थियो, यसपालि धेरै छ। पहिला इन्डिया कमाउँथे मान्छेहरू, अब नेपालमै रोजगारी मतलब भयो हजुर।
खाना बाली हुन्छ, बेच्नु पनि हुन्छ, अनि सागको अलिअलि त्यो पनि बचिहाल्छ उँचो खलमा, त्यो पनि अब खादमलको लागि भइहाल्छ।
हामीले यो चैते धान लगाएर हामीलाई चाहिँ धेरै फाइदा भएको छ। जस्तो अब विगतका दिनहरूमा हामीसँग चाहिँ खेती थोरै भएर र त्यसैमाथि पनि बाढीले गर्दाखेरि हाम्रो चाहिँ खाना भनौँ न त दुई छाक चार्न पनि अप्ठ्यारो थियो, तर चाहिँ बैशाखी धान लगाएर हामीले चाहिँ त्यो दुई छाक तार्न चाहिँ सजिलो भएको छ।
डडेलधुरामा रहेको ऐतिहासिक अमरगढी किल्लामा कोदघर निर्माण गर्न थालिएको छ। तत्कालीन युद्धको समयमा प्रयोग भएका हात हतियारका साथै किल्लासँग जोडिएर लेखिएका पुस्तक राख्ने उद्देश्यले अमरगढी किल्लामा कोदघर निर्माण गर्न थालिएको हो। 1.5 करोड रुपियाँको लागतमा कोदघरसँगै किल्लाभित्र र बाहिर पत्थर बिछ्याउने काम अहिले भइरहेको छ। चालु आर्थिक वर्षमा कोदघरको निर्माणका लागि किल्लामा अन्य काम पनि सम्पन्न गर्ने गरी काम भइरहेको सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीका प्राविधिक दीपक ओझाले जानकारी दिनुभएको छ। नेपाली सेनाको अमरगढी नगरपालिका 1 दहमा रहेको अर्जुन बाण गणको निगरानीमा कोदघर निर्माण भइरहेको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लागेको बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाकै ऐतिहासिक, धार्मिक एवं पर्यटकीय महत्त्व बोकेको रम्भादेवी मन्दिर प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा परेको छ। नेपाल सरकार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पहिचान गरेका 100 नयाँ पर्यटकीय गन्तव्यको सूचीमा रम्भादेवी मन्दिर परे पनि पर्यटक पुग्न नसक्दा मन्दिर ओझेलमा परेको हो। प्रसिद्ध रम्भादेवी क्षेत्रलाई धार्मिक गन्तव्यका रूपमा विकास गर्न स्थानीय बासिन्दाले सक्रियता देखाएको भए पनि तीनवटै तहका सरकारले चासो नदेखाएको स्थानीयको गुनासो छ। तानसेनबाट 30 किलोमिटर पूर्व रम्भा 5 ताहुमा पर्ने रम्बादेवी त्यस क्षेत्रकै धार्मिक पर्यटकीय गन्तव्य बनाउन सकिने भए पनि बजेट अभावले काम गर्न नसकिएको गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसको सुदूर पूर्वी क्षेत्र अमुरमाको दुर्गम ठाउँमा यात्रुवाहक विमान दुर्घटना भएको छ। 5 बालबालिका सहित 43 यात्रु र 6 चालक दलका सदस्य गरी 49 जना सवार अङ्गरा एयरलाइन्सको AN-24 विमान दुर्घटना भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। ब्लागोभेसचेन्स्कबाट टिन्डा सहरतर्फ जाँदै गरेको विमान स्थानीय समयअनुसार आज दिउँसो 1 बजे राडरबाट सम्पर्कविहीन भएको थियो। पछि एउटा उद्धार हेलिकप्टरले टिन्डाबाट झन्डै 16 किलोमिटर टाढाको जंगल भएको क्षेत्रमा जलिरहेको विमान देखेको खबरहरूमा उल्लेख छ। रुसी अनुसन्धानकर्ताहरूले प्रकाशित गरेको भिडियोहरूमा घना जंगली क्षेत्रमा विमानको भग्नावशेषबाट धुवाको मुस्लो उडिरहेको देखिएको छ। हेलिकप्टरमा रहेका उद्धारकर्ताहरूले कुनै बाँचेकाहरूको प्रमाण नदेखेको बताएका छन्। अब आर्थिक समाचार। शेयर बजार लगातार आठौं कारोबार दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.76 अङ्कले बढेर 2982.46 बिन्दुमा पुगेको हो। आज विकास बैंक, होटल, जलविद्युत, लगानी, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको शेयर घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 19 अर्ब 57 करोडको कारोबार भएकोमा आज 328वटा कम्पनीका 3 करोड 89 लाख किता सेयर 18 अर्ब 49 करोड रुपियाँमा किनबेच भएका छन्। यसैबीच बजार पुँजीकरण अहिलेसम्मकै धेरै 49 खर्ब 77 अर्ब रुपियाँ पुगेको देखिएको छ। अब खेलकुद समाचार। श्रीलङ्काली पुलिसलाई पराजित गर्दै हेल्प नेपालले काबा च्याम्पियनसिप लिगमा तेस्रो स्थान हात पारेको छ। तेस्रो स्थानका लागि भएको खेलमा हेल्प नेपालले 3-1 को सेटमा जित हात पारेको हो। लिग चरणको अन्तिम खेलमा पनि हेल्प नेपालले श्रीलङ्काली पुलिसलाई 3-0 को सेटमा पराजित गरेको थियो। तर किर्गिस्तानसँग समान एक अङ्क भए पनि 12 सेटले किर्गिस्तानसँग समान 11 अङ्क भए पनि 2 सेटले पछि पर्दै हेल्प नेपाल फाइनल पुग्न चुकेको थियो। हिजो हेल्प नेपालले पहिलो सेट 25-20 ले जितेको थियो। अर्को सेट पनि 25-15 ले सहजै बनाउन सफल भएको थियो। तर तेस्रो सेट 20-25 ले गुमाएपछि नेपाल दबावमा परेको थियो। चौथो सेटमा पुनरागमन गर्दै हेल्प नेपाल 25-21 ले विजयी भएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीद्वारा एक वर्ष उपलब्धिहरूको विवरण सार्वजनिक, राजस्व वृद्धि, पुँजीगत खर्चमा सुधार र प्रशासनिक कार्य सम्पादनमा प्रगति। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी निर्माणको योजना लामो समयदेखि अलपत्र, स्थायी राजधानीका लागि गोदावरीको विकल्पमा सरकारको चासो। दाङमा दुग्ध सङ्कलन केन्द्र सञ्चालनमा आएपछि बजार र मूल्य सुनिश्चित, गढवा गाउँपालिकामा मात्रै 500 व्यावसायिक किसानहरू उत्साहित। रुसको सुदूरपूर्वी अमुर क्षेत्रमा 49 जना मानिस बोकेको यात्रुवाहक विमान दुर्घटना, विमानमा सवार सबैको मृत्यु भएको आशंका। र श्रीलङ्काली पुलिसलाई पराजित गर्दै हेल्प नेपाल काबा च्याम्पियनसिप लिगको तेस्रो स्थानमा उभिन सफल, श्रीलङ्काली पुलिस 3-0 को सेटमा पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।